नमस्कार दर्शक, आज हामी उच्च अदालतको निर्णयको बारेमा विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्न चाहन्छौँ। सन्दीप लामिछानेलाई सफाई दिएको छ उच्च अदालत पाटनले। यतिखेर खुसियाली छाएका मान्छेहरूको भनाइ के छ भन्दाखेरि सन्दीप लामिछानेको रिहाईपछि धेरैले भनेका छन् उहाँले सफाई पाउनै पर्थ्यो र व्यापक रूपमा सन्दीप लामिछानेका समर्थकहरूले आज खुसियाली मनाएका छन् र भनेका छन् क्रिकेटको दिग्विजय भयो। क्रिकेट खेल आज विश्वव्यापी रूपमा नेपालका खेलाडीको चमत्कार र नेपालका खेलाडीहरूले विश्वव्यापी रूपमा चमत्कार गरिरहेको बेला सन्दीप लामिछानेमाथि जुन किसिमको बलात्कारको आरोप लाग्यो त्यसपछि क्रिकेटमा धक्का लागेको थियो र क्रिकेट खेलाडीहरू त्यतिखेर उत्साहित थिएनन्, उनीहरूमा खुसी थिएन। तर पनि नेपालका खेलाडीहरूले हिम्मत गरे, साहस गरे, क्रिकेट खेले, जिते। त्यसैले आज हामी जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै उच्च अदालत पाटनको जुन किसिमको निर्णय भएको छ क्रिकेटर सन्दीप लामिछानेलाई सफाई दिने निर्णय, यो निर्णयको चौतर्फी रूपमा स्वागत भएको छ। धेरैले भनेका छन् न्यायमूर्तिले जे गरे ठिक गरे, न्यायमूर्तिको यो निर्णयको चौतर्फी रूपमा यतिखेर प्रशंसा भएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र किन दियो त सफाई, सन्दीपले बलात्कार गरेको भन्ने आरोपको दाबी नपुगेको ठहर अदालतले गरेको छ, उच्च अदालत पाटनले भनेको छ, न्यायाधीश द्वयको निर्णय बाहिर आइसकेको छ। सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको ढकालको इजलासले सन्दीपलाई निर्दोष भनेको छ। साँच्चीकै निर्दोष हो त सन्दीप लामिछाने? अदालतको निर्णय बाहिर आइसक्यो। धेरै खेलाडीहरू अथवा क्रिकेट प्रेमीहरू यतिखेर खुसियाली मनाइरहेका छन् सडकमा, घरमा, जताततै र विश्वव्यापी रूपमा जहाँ जहाँ नेपाली छन् त्यहाँ नेपालीहरू यतिखेर उत्साह र उमङ्गका साथ खुसियाली मनाइरहँदाखेरि हाम्रो देशको क्रिकेटले विश्वकपमा जसरी खेल्न नेपाल गएको छ, अब सन्दीप लामिछानेले विश्वकप खेल्नको लागि बाटो खुला भएको छ। हामी यसबारे पनि आजको कार्यक्रममा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पीडित भनिएको गौशाला 26 नाबालिका नभएको ठहर अदालतले गरेको छ। त्यसै गरी जबरजस्ती करनी गरेको सबुत प्रमाण पनि नभएको अदालतको फैसलामा उल्लेख छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहन्नौँ, तर यसअघि जिल्ला अदालत काठमाडौँले भने सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय र 3 लाख जरिवाना र 2 लाख क्षतिपूर्ति दिनुपर्ने फैसला सुनाएको थियो। आज त्यो निर्णयलाई उल्टाउँदै उच्च अदालतले सन्दीपको पक्षमा निर्णय गरेको छ, सन्दीप लामिछानेलाई सफाई दिएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र क्रिकेट खेलको कुरा गर्दाखेरि क्रिकेट खेलले नेपाललाई मात्र पछिल्लो समय चिनाएको छैन, विश्वव्यापी रूपमा नेपाली खेलाडीले नेपाल सबल सक्षम छ क्रिकेटमा र विश्व सामु नेपालका खेलाडीहरूले खेल्न सक्छन् भन्ने सन्देश दिन पनि सफल भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष खुलासा गर्न चाहन्छौँ। र आज उच्च अदालतको फैसलापछि सन्दीप लामिछानेले प्रतिक्रिया दिएका छन्। के प्रतिक्रिया दिए त सन्दीप लामिछानेले? आफूले न्याय पाएको र न्यायमूर्तिको निर्णयको खुलेर प्रशंसा गरेका छन् र सन्दीप लामिछानेले भनेका छन् मैले न्याय पाएँ, मलाई न्याय दिएकोमा म अदालतप्रति सम्मान व्यक्त गर्छु भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। हामी यसबारेमा पनि विशेष रूपमा बहस गर्न चाहन्छौँ र नेपाली क्रिकेटलाई थप माथि पुर्याउन योगदान दिने सन्दीप लामिछानेको घोषणा। आजको कार्यक्रममा हामी विशेष रूपमा सन्दीप लामिछानेको भनाइ, उच्च अदालतको निर्णय, खेलाडीहरूको प्रतिक्रिया र हाम्रा देशका क्रिकेट प्रेमीहरूको एक आपसमा उत्साह, उमङ्ग, खुसी, यसबारेमा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज बिहानैदेखि अदालत परिसरमा सन्दीपका शुभेच्छकहरू भेला भएका थिए र सन्दीप लामिछाने निर्दोष साबित भएपछि उनीहरूले सन्दीपको पक्षमा नाराबाजी पनि गरेका छन्। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। त्यसैले आज हामी खेलाडीहरूको कुरा गर्न चाहन्छौँ, क्रिकेट खेलका पारखीहरूको कुरा गर्न चाहन्छौँ। र अदालतले सफाइ दिएपछि नेपाल क्रिकेट सङ्घले सन्दीपको निलम्बन फुक्का गरेको छ। अब क्यानले सन्दीपलाई T20 विश्वकप क्रिकेट खेल्न अमेरिका पठाउने तयारी गरेको छ। विश्वकपको कुरा गर्दाखेरि विश्वकप क्रिकेट जेठ 20बाट सुरु हुँदैछ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। आज हामी क्रिकेटकै बारेमा, खेलकै बारेमा, फुटबलको बारेमा चर्चा गर्न चाहन्छौँ। तर अब हामी देशको राजनीतिक विषयवस्तुमा आज तपाईँलाई लिएर जान चाहन्छौँ। केपी शर्मा ओली आक्रोशित हुनुहुन्छ। केपी शर्मा ओलीको भनाइ छ, यदि कङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिएन भने अब एमाले प्रतिवाद गर्ने, एमाले भोलि संसदमा काङ्ग्रेसका कुनै पनि नेतालाई बोल्न नदिने। र केपी शर्मा ओलीको भनाइ छ, अब कङ्ग्रेसमाथि प्रतिकार गर्नुहोस्, प्रतिवाद गर्नुहोस् र चुप लागेर नबस्नुहोस्। यदि गृहमन्त्रीलाई बोल्न दिँदैन भने कङ्ग्रेसका कुनै पनि नेताले बोल्न पाउँदैनन् भनेर आज केपी शर्मा ओलीले काङ्ग्रेसप्रति कटाक्ष गर्नुभएको छ, कङ्ग्रेसको आलोचना गर्नुभएको छ र कङ्ग्रेसको उहाँले धज्जी उडाउनु भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। केपी शर्मा ओली र कङ्ग्रेसको सम्बन्ध बिग्रेको छ। प्रचण्ड र केपी शर्मा ओलीको सम्बन्ध राम्रो छ। शेरबहादुर देउवासँग केपी शर्मा ओलीको वार्तै हुन छोड्यो। संसदको रोस्टमबाट भन्नुभएको थियो केपी शर्मा ओलीले, अब सहमति गरौँ, वार्ता गरौँ, आउनुहोस्। तर केपी शर्मा ओलीसँग शेरबहादुर देउवाले वार्ता गर्न अझै पनि भित्री रूपमा सम्झौता र सहमति गर्न चाहनु भएको छैन, नयाँ गठबन्धन बनाउन चाहनु भएको छैन। लाखौँ सरकारी पीडितको मुद्दा छोडेर काङ्ग्रेस गृहमन्त्रीमाथि केन्द्रित भएको आरोप पनि छ। सडकदेखि सदनसम्म कङ्ग्रेसले विरोध प्रदर्शन गरेको छ। नेवी सङ्घ र तरुण दलद्वारा आज प्रदर्शन। संसद र देशका महत्त्वपूर्ण ठाउँमा यतिखेर जसरी बहस हुन पर्थ्यो जनताको बारेमा, जनताका समस्याको बारेमा, तर हुन छाड्यो। संसदमा अहिले व्यापक भिडन्तको तयारी सत्ता पक्ष र प्रतिपक्षको देशमा, काङ्ग्रेस र एमालेको बीचमा। प्रधानमन्त्री लक्षिलो हुनुहुन्छ, प्रधानमन्त्री सहमतिको पक्षमा हुनुहुन्छ, प्रधानमन्त्री संसदीय छानबिन समिति बनाउने पक्षमा हुनुहुन्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? आज तीनजना नेताको बीचमा वार्ता भयो र वार्तामा के के भयो त? प्रचण्ड, केपी शर्मा ओली र गृहमन्त्रीको बीचमा व्यापक रूपमा वार्ता भएको छ र तीनजना नेता बसेर सिंहदरबारमा एउटा रणनीति बनाएका छन्। यदि कङ्ग्रेसले बोल्न दिएन भने कङ्ग्रेसलाई पनि बोल्न नदिने प्रचण्डको भनाइ छ। एउटा सहमति खोजौँ, सरकारको नीति र कार्यक्रम आयो, अब छलफल गर्नु पर्दैन, भोलि पनि संसद नचल्ने, कङ्ग्रेस चुप लागेर नबस्ने। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब कङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न नदिने कङ्ग्रेसको भनाइ छ, अब हामी कसैलाई पनि बोल्न दिँदैनौँ। हिजो हामीले बाध्य भएर राष्ट्रपतिलाई बोल्न दियौँ, अब भोलिबाट कुनै पनि नेताले सरकारी अथवा भन्यो भने कुनै पनि पार्टीका शीर्ष नेता, सत्ता गठबन्धनका नेताहरूले अथवा भन्यो भने गृहमन्त्रीले पनि बोल्न नपाउने कङ्ग्रेसको घोषणा। हामी यसबारेमा पनि विशेष गर्न चाहन्छौँ। र गृहमन्त्री रवि लामिछानेको भनाइ छ, मैले बोल्न पाउनुपर्छ, जबसम्म मैले बोल्न पाउँदिनँ सहकारी पीडितले न्याय पाउँदैन भनेर उहाँले भन्नुभएको छ। साँच्चीकै वास्तविकता के होला त? गृहमन्त्रीले बोल्ने कुरा के के छ नयाँ? साँच्चीकै उहाँमाथि जसरी कङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उहाँको नाम मुछिसकेपछि सप्रमाण गगन थापाले बाहिर ल्याउनु भएको छ, अब गृहमन्त्रीले त्यसको कसरी प्रतिवाद गर्नुहुन्छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अब संसद यतिखेर बन्धक बनिरहेछ, संसदमा भत्ता लिइरहेछ नेताहरूले। समस्या छ, समस्याको समाधान गर्न सत्ता पक्ष र प्रतिपक्ष किन गम्भीर बनेनन्, किन वार्तामा बसेनन्, किन आज दिनभरि कङ्ग्रेस र एमाले अथवा माओवादीको बिचमा वार्ता हुन सकेन? कङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डको बिचमा किन वार्ता भएन? किन आज केपी शर्मा ओली काङ्ग्रेसमाथि कडा रूपमा प्रस्तुत हुनुभयो? किन, के कारणले? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। यदि गृहमन्त्रीमाथि छानबिन भयो भने सरकार ढल्छ भन्ने केपी शर्मा ओलीको निष्कर्ष छ। अनि के गर्ने? आफूले बनाएको गठबन्धन भत्क्यो भने त सबभन्दा बढी बेफाइदा ओलीलाई हुन्छ। त्यसैले ओलीले यतिखेर अदालतमाथि पनि कटाक्ष गर्नुभएको छ। गिरिबन्धु टी स्टेट प्रकरणमा अदालतले जुन निर्णय गर्यो, निर्णय गर्ने न्यायाधीशमाथि केपी शर्मा ओलीको कटाक्ष, उहाँले न्यायाधीशमाथि पनि आक्रमण गर्नुभएको छ र अदालतले गलत निर्णय गर्यो भन्ने केपी शर्मा ओलीको भनाइ। अब यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सर्वोच्च अदालतद्वारा उपेन्द्र यादवलाई राहत दिएन, र उपेन्द्र यादवको नेतृत्वको जनता समाजवादी पार्टी नेपाल फुट विरुद्धको जसरी रिटमा अल्पकालीन अन्तरिम आदेश तत्कालको लागि निर्वाचन आयोगको निर्णय कायमै रहने उपेन्द्र यादवको माग पुरा भएन। अशोक राई नेतृत्वको जसपा अब कायमै छ। उपेन्द्र यादवलाई किन अदालतले साथ दिएन? उहाँ केही समयपछि